3 रुपियाँको ब्याजमा पैसा खोजी खोजी आजभन्दा वर्ष अगाडि पैतालाको धुलो सरी नसोचेको म र मेरो छोरालाई लात मारे सरी अझै लात मार्न खोजेको मेरो माया र त्यागको उपहार अदालतको धोका। सेवा स्वागत, welcome again back Kulung vlogs. हजुरहरूको सामु फेरि नराम्रो भए पनि भिडियो नयाँ दिनको साथ आएको छु हजुरहरूलाई छोड्न। अब म कसरी च्यानल कसरी चलाम, यो साथ यो माया नराम्रो भिडियो पनि कहिले नछोड्नुहोस् है। हजुरहरूलाई मनमुटुदेखि धेरै धेरै धन्यवाद। यो ठाउँ छोडेर मेरो परिवेश, मेरो घर, मेरो देश खुल्ला हिँड्न पाएँ भने नयाँ कन्टेन्ट अवश्य लिएर आउनेछु। अहिलेको लागि यसैमा माया र साथ अझै बढाइदिनु होला मेरो सम्पूर्ण च्यानल परिवारले। है, आज म मेरो अस्तितिर जब ममा आइलाग्यो त्यो कुरा राखिरहेको थिएँ, कहाँ पुग्यो, के भइरहेछ, मेरो याद गर्नुहुने अनि माया दिनुहुने यसो कुलुङले सम्झिदिनु हुनेले कहाँ पुग्यो होला, के हुँदै होला भन्ने चलिरहेको छ है। हाम्रो मुद्दा चलिरहेको छ। पैतालाको धुलो सरी लात मारेर आमा छोरालाई योभन्दा वर्षौँ अगाडि हिँडेको थियो, अझै पनि त्यस्तै खोजिरहेको छ। मेरो भिडियो ओइ पोइ वरिष्ठ यदा कदा हेरेको छ, मलाई त्यस्तै लागिरहेछ। धन्यवाद। हेरिसिनु होला, म राखिराख्छु। कति त भन्नु आज घरिघरि तपाईँ सिनु हजुर पनि भन्नु पर्यो। म पनि एउटा संस्कारी केही नभए पनि आदर सम्मान संस्कार सिकाएर हुर्केको छोरी हो। हेरेरै बुझेरै लगेको थिइस् नि है वरिष्ठ बुढा। अनि आफू चाहिँ संस्कार सम्मान लिने व्यवहार नगर्ने, म र छोराबाट चाहिँ सम्मान संस्कार खोज्ने होइन हो। माया सम्मान संस्कार आदर पाउन त आफूले जस्तो दियो त्यस्तै फिर्ता आउँछ होइन र? कि कसो हो साथीहरू, हजुरहरू पनि त हाम्रो बिचमा हुनुहुन्छ नि। के घृणा, आफूले घृणा गर्यो भने के घृणा फिर्ता आउँछ र? अलिकति काट्नु पर्ने। के हामीले घृणा गरेको मान्छेले हामीले माया फिर्ता आउँछ र? माया गरे जस्तो दियो त्यस्तै त पाउने हो नि साथीहरू, होइन र कि कसो साथीहरू? अनि आफूलाई चाहिँ जहिले वरिष्ठ ठुलो मान्छे धनते, हजुर त धनते हो, झुट झुट बोलेर मुद्दा लाउनु भयो हजुर वरिष्ठले। अनि त्यो लेखेको पनि अदालतमा चाहिँ भन्नु रहेनछ, अरू अरू भन्नु रहेछ। म चाहिँ लेखेकै मात्रै उत्तर दिनु होला भन्ने सोच्थेँ।
जे छ वरिष्ठ हजुरसँग मसँग पनि त्यही छ सबै कुराहरू। देखाउनु, भन्नु, दिनु परे म पनि सबै तयारी। म त किन डराउने हौ हजुर वरिष्ठ अनि अनुहार यसो पारेर बोल्नुहुन्छ, म त यसो पारेर बोल्छु। मैले यो बोल्ने अधिकार चुकाएको थिएँ भए त म पनि यसो गरेर बोल्थेँ होला, चुकाएको छुइनँ नि त। मैले केही पाइनँ भए पनि मैले गरेको त्याग माया आजसम्मको तेरो लागि त्यही यति खुलेर बोल्न चाहिँ पाएको छु, अरू केही पाइनँ। मेरो छोराले पनि केही पाएन भने पनि। अनि रह्यो कुरा, जहिले म र छोरालाई चाहिँ पैतालाको धुलो सरी गर्दै टकटकाएर हिँड्न नै खोज्छस्, अझै मैले गर्ने ठाउँमा आफैले गरेको छस्। हजुर वरिष्ठले मसँग त छैन, जम्मै झपक्कै परेर बसेको छु। ऋण बिना हुने भएर झपक्कै लगाएर बस्नु त मरिन्छ, मरेको दिन पनि हुँदैन। म ऋणमै भए पनि झपक्कै परेर बसेको छु। मसँग सुक्को छैन भए पनि बाँचुन्जेल त लाउने खाने, अब आवश्यकताभन्दा बढी चाहिँ अब अरूसँग ऋण मागी मागी खाएर लाएर हिँड्नु हुँदैन। सम्पूर्ण मेरो आफन्त नातागोतालाई थाहा छ। म त यस्तो गरेर म यति चाहिँ लाउँछु, यति चाहिँ खान्छु है, हजुरहरूले ऋण काट्दै यस्तो गरेर नभन्नु। सही हो, बाँचुन्जेल लाउनुपर्छ। ऋण भन्ने कुरा हुँदै गर्छ, सङ्घर्ष र दुःख पनि गरेको छस्, तिर्छस् नै एक दिन भन्नुहुन्छ। मलाई कसैले एक सुको किनिदिएको होइन, कसैले लगाइदिएको होइन, म आफैले किनेर ऋण खोजेर भए पनि लगाइराखेको छु। अनि मैले खोजेर निकालेको अस्ति छुट्टीमा गएर मिडियाबाट यो सबै मेरो साथीहरूले, च्यानलको साथीहरूले भनिसकेको छु। अनि सम्झौता तेरो र मेरो भएको पनि हो, सम्झौता टुटाउने र विश्वास मेरो नलाग्ने, पैसाको लाग्ने, पैसाको भेलु जहिले तहिले मेरो र छोराको विश्वास नलाग्ने, अनि आफै जाने अदालतमा गुहार माग्न। अनि साथीहरू, अब अदालतको पनि हरेक फाटोहरू हुँदो रहेछ, खोइ कता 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 कता, अब त्यो सबै कुरो बुझिँदैन। अब मेलमिलाप फाँटतिरबाट हिजो अस्ति 19 गते, जेठ 19 गते हाम्रो मेलमिलापमा दिनुभएको अरे। अनि भिडियो कल गर्नुभयो अदालतबाट, अब वकिलहरूले गर्नुभयो। अनि उहाँ बोल्नुहुन्छ वरिष्ठ हजुर मेरो बुढा यसो गरेर, म यसो गरेर बोल्छु। मेन मेन बोल्नुपर्ने कुराहरू मैले त यस्तै अब सिधै भएर बोलिहालेँ। अब वेत गफ गर्नु त अब हामी पर्सनलमा जोडिएर गर्दा नि भइहाल्छ। पैतालाको धुलो जस्तै टकटकाएर लत्याएर फ्यालिदिउँ नि आमा छोराले सोच्नु भएको छ वरिष्ठ हजुरले। अनि त्यो कुरामा पाउनु भएन, अनि मुद्दा अगाडि बढाम भन्ने आदेश दिनुभयो हिजो 26 गते, जेठ 26 गते। फेरि तारिक गयो, अब फेरि असार 5 गते। यसरी छिन छिनमै पैसा कति खर्च हुन्छ, ऋण खोजी खोजी मुद्दा लड्नु परेको छ मेरो जिन्दगी। त्यही पनि ठिक छ, मैले यो जुनी पाएको खुसी मेरो पोइबाट धनहद्दीसँग मुद्दा लड्दैछु। म गरिब पैँतलाको धुलोसँग छु, ऊ गाउँका करोडपति। लेभल नमिले पनि पछ्याउने छ साथीहरू। म जिरोमा छु भन्दै वरिष्ठले भन्दै थियो, जिरोमा छस् भने अब किन चाहियो त डिभोर्स, पाउँदैनस् डिभोर्स भने। त्यतिमै हाम्रो कुरा सीमित रह्यो साथीहरू। अधिकार दिन पनि नसक्ने अरे अनि डिभोर्स पनि चाहिएको अरे साथीहरू। त्यहाँसम्मै रहिरहेको छ हाम्रो मुद्दा साथीहरू। अब कहाँसम्म जाने, अझै भन्न मन लागेको राख्नै मन लाग्यो भने हजुरहरूसम्म राख्ने नै छु। यस्तै रहन्छ मेरो भिडियोहरू। यदि मन परे नयाँ साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक सेयर कमेन्ट गरिदिनु होला। मन नपरे त राम्रो भिडियो भए पो होइन र साथीहरू। हस् त साथीहरू, आजको लागि साथीहरूलाई यता कता कसैले माया साथ दिनुहुनेलाई त खुल्दुली राख्छ, अनि त्यही भएर मैले राखेको। यति नै आजको दिनको भिडियो राख्न चाहेँ। फेरि भेटौँला अर्को भिडियोमा। फुल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so very much for watching my video. See you again आउने भिडियोमा फेरि।